नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। 14 गते हुने निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग जोडिएका सीमा नाका आजबाट 3 दिनका लागि बन्द। दुवैतर्फका सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा व्यवस्था।
मुस्लिम समुदायको महान चाड ईद उल फित्र आज आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदै ईदको अवसरमा सरकारद्वारा सार्वजनिक बिदाको घोषणा।
भोजपुरको अरुणबाट हराइरहेका 3 बाल बालिका स्थानीय माछा पोखरीमा मृत अवस्थामा भेटिए। महोत्तरीको गौशालामा एसिड प्रहार गरी एक महिलाको हत्या।
कोलम्बियाको ग्वाटापे स्थित मानव निर्मित जलाशयमा 150 यात्रु सवार डुङ्गा दुर्घटना, 9 जनाको मृत्यु, 28 जनाको अवस्था अज्ञात।
र क्यामरुनलाई पराजित गर्दै जर्मनी
खबरको सिलसिला प्रारम्भ गरौं सीमा नाका बन्द सम्बन्धी प्रसङ्गबाट। आगामी 14 गते बुधबार अर्थात् पर्सि हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनलाई ध्यानमा राखेर चुनाव हुने जिल्लामा भारतसँग सीमा जोडिएका नाका आजबाट 3 दिनका लागि बन्द गरिएको छ। निर्वाचनका बेला आपराधिक घटना हुन नदिन दुवैतर्फ सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा व्यवस्था सहित 72 घण्टा अगाडिबाट नाका बन्द गरिएको हो। गृह मन्त्रालयका अनुसार आज बिहान 7 बजेबाट असार 15 गते बिहान 7 बजेसम्म सीमा नाका बन्द हुनेछन्। निर्वाचनको समयमा 72 घण्टा अगाडिबाट अन्तर्राष्ट्रिय नाका बन्द गर्ने प्रचलन छ। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष प्रसारण मार्फत हामी तपाईलाई पर्सि मतदान हुने सबै स्थानीय तहको अहिले भइरहेको तयारीको बारेमा जानकारी गराइरहेका छौँ। यसै बीचमा अब हामी कपिलवस्तुतर्फ लाग्दैछौँ। कपिलवस्तुको निर्वाचनको तयारीको बारेमा जानकारी दिन संवाददाता गोपाल भण्डारी हामीसँग ठाउँको ठाउँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस साथमा
अद्भुत शक्ति Shalimar cement.
NMB Bank, move beyond.
सुन चाँदी तथा हिरा पसल, Lucky Jewellers, New Road, Kathmandu.
बुद्धको देशमा Buddha cement.
Marble Flowguard CPVC pipes and fittings, यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित।
कपिलवस्तु जिल्लामा अहिले मतदाता परिचय पत्र वितरणको काम लगायत अन्य कामहरू कसरी अगाडि बढिरहेका छन्, जानकारी गराउनुहोस् गोपाल।
बिहानैदेखि कपिलवस्तु जिल्लाका विभिन्न मतदान केन्द्रहरूमा मतदाता परिचय पत्र लिनेहरूको ठुलो भिड लागेको छ। हिजोदेखि मतदाता परिचय पत्र वितरण गर्ने भने पनि विशेष गरी मतदाताहरू आज मतदान केन्द्रमा भिडभाडको सङ्ख्या देखिएको छ। त्यसै गरी राजनैतिक दलहरूले पनि अब अहिले मौन अवधि भएका कारण आफ्नो सम्पूर्ण प्रचारको गतिविधिहरू बन्द गरेका छन् र प्रचार गतिविधि बन्द गरिए पनि राजनैतिक दलका उम्मेद्वारहरू अहिले प्रत्येक मतदाताको घर दैलोमा जाने क्रम भने यथावत नै छ। र गौतम, हामीले जिल्लाका विभिन्न ठाउँमा रिपोर्टिङका क्रममा पनि देखेका
अहिले मौन समय सुरु भइसके पछाडि पनि उम्मेदवारहरू मतदाताहरूसँग मत माग्न हिँडिरहेको अवस्था हो अथवा उनीहरूले यो मौन अवधिमा पनि आफ्नो प्रचार प्रसारलाई अगाडि बढाइरहेका छन् कपिलवस्तुमा?
मौन अवधिलाई पनि उम्मेद्वारहरूले सदुपयोग गरेको हामीले देखेका छौँ र उहाँहरूले प्रचार प्रसारको स्वरूप चाहिँ परिवर्तन भएको छ। उहाँहरू मेयर, उपमेयर र वडा अध्यक्षका उम्मेद्वारहरू आफ्ना मतदाताको घर दैलोमा पुगिरहनु भएको छ र हिजो अस्तिका दिनमा उहाँहरू गाजा बाजाको साथमा झन्डाहरू लिएर त्यसपछि चुनावी पर्चा पम्पलेटहरू लिएर गइरहनु भएको थियो भने अहिले मौन अवधि भएका कारण उहाँहरू चाहिँ मौन ढङ्गले नै पुग्नु भएको छ, तर मतदाताको घर दैलोमा पुग्नु भएको छ। र आज बिहान गौतम जिल्लाको इलाका प्रहरी कार्यालय पिपरामा पनि अलिकति तनावको स्थिति भयो, जहाँ प्रहरीकै गाडीमा नेकपा एमालेको सूर्य अङ्कित चिन्ह भएका चाहिँ छापहरू पनि भेटियो र प्रहरीलाई झुक्क्याएर एमालेका कार्यकर्ताहरूले आफ्नो चुनाव चिन्ह सूर्यका चाहिँ पर्चा पम्पलेटहरू प्रहरीको गाडीमा टाँस दिएपछि अलिकति तनावको स्थिति सिर्जना भएको थियो।
त्यो घटनालाई लिएर प्रहरीले के भन्यो, अन्य राजनीतिक दलहरूले के प्रतिक्रिया दिए र अहिले कसरी साम्य भयो त्यो घटना? किनभने नेपाल प्रहरी जो निर्वाचनको सुरक्षामा अहोरात्र खटिएका छन्, उनीहरूकै सवारी साधनमा त्यसरी कुनै एउटा राजनीतिक दलले आफ्नो चुनाव प्रचारको सामग्री टाँस्नु अथवा राखिदिनु भनेको त यो आचार संहिता विपरीत हुन्छ। त्यस पछाडि अन्य राजनीतिक दलको प्रतिक्रिया, प्रहरीले यसबारेमा लिएको निर्णय, त्यसै गरी त्यहाँको निर्वाचन कार्यालयले के भन्यो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
गौतम, यसबारेमा हामीले यहाँका डीएसपी प्रहलाद अधिकारीसँग सम्पर्क गरेका थियौँ र उहाँलाई हामीले भन्यौँ यसरी मौन अवधिमा प्रहरीकै गाडीमा एउटा निश्चित राजनैतिक दलको चुनाव चिन्ह टाँसिनु, पर्चा पम्पलेटहरू टाँसिनु भनेको यो पूर्ण गैर जिम्मेवारी काम हो। कसरी यो भयो भन्दा उहाँहरूले रातिको समयमा नेकपा एमालेका कार्यकर्ता र नेपाली काङ्ग्रेसका कार्यकर्ताको बिचमा जुन झडप भएको थियो त्यो झडप छुट्याउन जाँदाखेरि, झडपलाई नियन्त्रणमा लिन जाँदा रातिको समयमा एमालेका कार्यकर्ताहरूले आफ्नो चुनावी चिन्ह सूर्य अङ्कित चिन्ह त्यहाँ टाँसेको हुनसक्छ र बिहानै हामीले त्यसलाई हटाएको छौँ भनेको छ। यद्यपि नेपाली काङ्ग्रेस लगायत अन्य दलका नेता कार्यकर्ताहरूले यसको तीव्र विरोध गरेका छन् र यसरी हामीले हेरिरहेका छौँ इलाका प्रहरी कार्यालय पिपरा जो चुनावी अभियानका क्रममा यसरी झडपलाई नियन्त्रण गर्न गएका बेला यसरी उनकै प्रहरीकै गाडीमा चाहिँ एमालेको सूर्य अङ्कित पम्पलेट टाँसिनु भनेको निकै नै सुरक्षा व्यवस्था अथवा कतिको लापरवाही हो भनेर हामीले प्रहरी प्रशासनको सजिलै लापरवाही देखेका छौँ। गौतम, यसरी जिल्लामा अन्य यो निर्वाचन आचार संहिता विपरीत का पनि कामहरू भइरहेका छन्, जस्तो उम्मेदवारहरूको र्यालीमा र उम्मेदवारहरूले बालबालिकाको प्रयोगहरू गरिरहेका छन् र निर्वाचन आयोगले स्पष्ट तोकेको छ पर्चा पम्पलेट लगायतका चाहिँ टी सर्टहरू टोपीहरू बाँड्न पाइन्न भन्दा पनि जिल्लामा प्रशस्त मात्रामा प्रमुख ठुला दलहरूबाट नै आचार संहिताको उल्लङ्घन भएको हामीले देखेका छौँ। गौतम।
जानकारीका लागि धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल भण्डारी। कपिलवस्तुबाट ठाउँको ठाउँ प्रत्यक्ष प्रसारण मार्फत त्यहाँको अहिले पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। कपिलवस्तुमा मतदाता परिचय पत्र वितरणको काम अगाडि बढिरहेको छ, तर गैराती 12 बजेबाट मौन समय सुरु भए पनि राजनीतिक दलका उम्मेद्वारहरूले आफ्नो प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। उनीहरूले शैली परिवर्तन गरेका छन्। जस्तो हिजोका दिनसम्ममा चुनावी सभा हुन्थे भने, विभिन्न र्यालीहरू आयोजना गरिन्थ्यो भने आज उनीहरू घरदैलो अभियान जस्तै गरी मौन रूपमा मौन अवधिको आचार संहिताको उल्लङ्घन गर्दै, मौन अवधिको नियम उल्लङ्घन गर्दै मतदाताको घर घरमा पुगेर मत मागिरहेका छन् एकातर्फ भने अर्कातर्फ हिजो अस्तिको कार्यक्रममा टाँगिएका तुल ब्यानर, राजनीतिक दलको प्रचार सामग्री जुन मौन अवधि सुरु भइसके पछाडि राजनीतिक दल आफैले हटाउनु पर्ने नियम छ, त्यो नियम पनि लागू भएको छैन। सार्वजनिक स्थलमा त्यस्ता प्रचार सामग्री पनि देखिन्छ भने गैराती नेपाली कङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको थियो। सो झडप छुट्याउन गएको समयमा त्यहाँ इलाका प्रहरी कार्यालय पिपराको प्रहरीको गाडीमा नै नेकपा एमालेका कार्यकर्ताले सूर्य चिन्ह अङ्कित प्रचार सामग्री टाँसिदिएपछि आज बिहान केही बेर कपिलवस्तुको पिपरामा लफडा समेत भएको थियो। केही बेर त्यहाँको माहौल बिग्रिएको थियो। यद्यपि एमालेका कार्यकर्ताले झुक्क्याएर त्यो सामग्री आफ्नो गाडीमा टाँसिदिएको र त्यो सामग्री बिहानै हटाइसकेको भनेर प्रहरीले जानकारी दिएको छ। यो विषयमा हामीले कपिलवस्तुबाट तपाईँलाई जानकारी गरायौँ। कपिलवस्तुपछि अब रूपन्देहीतर्फ लागौँ। रूपन्देहीको भैरहवा र समग्र रूपन्देही जिल्लामा अहिले चुनावी तयारी कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा ठाउँको ठाउँ प्रत्यक्ष जानकारी गराउन हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता शारदा भण्डारी। शारदा, कपिलवस्तुमा निर्वाचन आयोगबाट खटिएका कर्मचारीहरूले, शारदा मल्ल हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता। शारदा, जानकारी गराउनुहोस्, पर्सि हुने निर्वाचनका लागि निर्वाचन आयोगबाट खटिएका कर्मचारीले तयारी कसरी अगाडि बढाएका छन्, सँगसँगै मतदाताहरूमा कस्तो खालको उत्साह देखिन्छ, जानकारी गराउनुहोस्।
गौतम, हामी यति बेला यो भैरवाको सिद्धार्थनगर नगरपालिका अन्तर्गत को लीलाराम उच्च माविमा को बुथ केन्द्रमा आएका छौँ र यति बेला यहाँको मतदाताहरूले आफ्नो मतदाता परिचय पत्र लगभग 50% ले आफ्नो मतदाता परिचय पत्र लिएर गइसकेको अवस्था छ र कतिपय यहाँ लिन आइराख्नु भएको छ।
जस्तो हामीले भर्खरै मात्रै कपिलवस्तुबाट जानकारी गरायौँ, कपिलवस्तुमा राजनीतिक दलका उम्मेद्वारहरूले मौन समय सुरु भए पनि आचार संहिता उल्लङ्घन गरेका छन्, मौन अवधिको नियम पालना गरेका छैनन्, अहिले पनि मत माग्न हिँडिरहेका छन् भनेर। रूपन्देहीमा र खास गरी भैरहवामा यसको कतिको पालना भएको देखिएको छ? यो मौन अवधिमा राजनीतिक दलका उम्मेद्वार कार्यकर्ताहरू साँच्चीकै मौन बसेका छन् कि उनीहरूले आचार संहिता उल्लङ्घन गरिरहेका छन्?
भएको छैन। राति 12 बजेदेखि मौन अवधि सुरु भएपछि यहाँ चाहिँ त्यस्तो प्रचार प्रसार त्यस्तो कुनै पनि रहेको छैन। गौतम।
शारदा, जस्तो अब 2 दिन मात्रै बाँकी छ, आज करिब करिब 2:30 हुन लागिसकेको स्थिति छ। भोलि एक दिन मतदाता परिचय पत्र बाँड्ने र सँगसँगै मतदाता शिक्षा पनि दिने, मतदाताहरूलाई कसरी मत हाल्ने, कसरी आफ्नो मतको सदुपयोग गर्ने, के गर्दा बदर हुँदैन भनेर भनिएको छ। रूपन्देही जिल्लामा यसको प्रभाव कस्तो देखिएको छ, प्रभावकारिता कस्तो छ, आम मतदाता आफूले कसरी मत व्यक्त गर्ने भन्ने विषयमा जानकार छन् कि उनीहरू अझै पनि अन्यलमा रहेको पाइन्छ? संवाददाता शारदा मल्लसँग हामीले रूपन्देहीको पछिल्लो जानकारी लियौँ। रूपन्देहीमा पनि अन्य जिल्लामा जस्तै यति बेला चुनावी तयारी तीव्र पारिएको छ। निर्वाचन आयोगबाट खटिएका कर्मचारीले मतदान केन्द्रमा मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गरिरहेका छन् भने मतदाताहरू पनि उत्साहपूर्वक रूपमा आफ्नो परिचय पत्र लिएर पर्सि मतदान गर्नका लागि प्रतीक्षामा छन् र उनीहरूमा मतदाता शिक्षाको भने केही कमी देखिएको भनेर यसअघि हामीले खबर प्राप्त गरेका थियौँ। मतदाता शिक्षा त्यति प्रभावकारी हुन सकेको छैन। केही मतदातामा कसरी मत व्यक्त गर्ने, के गर्दाखेरि मत बदर हुँदैन भन्ने विषयमा जानकारी रहे पनि धेरैजसो अझै पनि अन्यलमा छन्। किनभने यसपटक यो स्थानीय तहको निर्वाचनमा 7वटा चुनाव चिन्हमा आफ्नो मत व्यक्त गर्नुपर्ने हुन्छ र 7वटा चुनाव चिन्हमा आफ्नो मत लगाउँदा कसरी कसरी लगाउँदा मत सदर हुन्छ, कसरी लगाउँदा बदर हुन्छ, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा केही मतदातामा अझै पनि अन्यलता छ। यद्यपि आम मतदातामा चुनावलाई लिएर उत्साह उमङ्ग भने निकै रहेको पाइएको छ। त्यसो त रूपन्देही मात्र होइन, समग्र पर्सि असार 14 गते निर्वाचन हुन लागेका 35वटै जिल्लाका मतदाता उत्साहित छन्। यो लामो समयपछि स्थानीय तहमा जनप्रतिनिधि चुनिने र आफ्नो गाउँठाउँको विकास हुने, आफ्नो गाउँठाउँका समस्या गाउँठाउँमै समाधान हुने लगायतका अपेक्षा उनीहरूमा छ र यस हिसाबले पनि जनप्रतिनिधि चुन्नका लागि उनीहरू आतुर छन् र राम्रा जनप्रतिनिधि जसले आफ्नो गाउँठाउँको समस्या समाधान गर्न सक्छ, जसले आफ्नो गाउँठाउँलाई विकासको गतिमा अगाडि बढाउन सक्छ, त्यस्ता जनप्रतिनिधि चुन्ने तयारीमा उनीहरू छन् र त्यही तयारी स्वरूप आज हुन त हिजोदेखि नै निर्वाचन आयोगले परिचय पत्र पनि वितरण गरिरहेको छ मतदाताहरूलाई। त्यही परिचय पत्र लिएर मात्रै अब पर्सि मत व्यक्त गर्न पाउने भएका कारणले पनि मतदाताहरू आफ्नो परिचय पत्र लिन हरेक मतदान केन्द्रमा पुगिरहेका छन्। रूपन्देहीपछि हामी अब इलामतर्फ लाग्दैछौँ। इलामको आइतबारेमा हाम्रा संवाददाता रामसुबक महतो ठाउँको ठाउँ प्रत्यक्ष प्रसारणका लागि सम्पर्कमा हुनुहुन्छ। रामसुबक, अहिले तपाईँ इलामको आइतबारेमा बसेर खबर सम्प्रेषण गरिरहँदा त्यहाँको चुनावी तयारी कस्तो छ, आम मतदातामा उत्साह कस्तो पाउनु भएको छ, जानकारी गराउनुहोस्।
गौतम, यो इलाम जिल्लाभरिमा 10वटा स्थानीय निकायको तह रहेको छ र जस अन्तर्गत 4वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको छ र यो हामी यति बेला यो आइतबारेमा छौँ र हामी बिहानैदेखि इलामको विभिन्न भाग घुम्दाखेरि चुनावको जुन बिहानैदेखि घुम्दाखेरि जुन आचार संहिता गए राति 12 बजेदेखि लागू भइसक्दा पनि केही ठुला दलहरूबाट नै आचार संहिताको उल्लङ्घन भइराखेको हामीले व्यापक मात्रामा पाएका छौँ। खास गरेर यो भागमा कुरा गर्ने हो भने जुन आचार संहितामा कुनै पनि राजनैतिक दलले यो मौन समय सुरु भइसकेपछि आफ्नो पार्टीको झन्डा वा कुनै पार्टीको झन्डा अङ्कित टी सर्ट वा अरू कुनै गर्न पाउँदैन भनेर आचार संहितामा उल्लेख छ। तर यहाँ प्रमुख दल नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूको कार्यकर्ताले बाइकमा झन्डा राखेर प्रशस्त मात्रामा जुन केही नगरपालिका बाहेक जुन ग्रामीण भागमा जुन गाउँपालिकाहरू रहेको छन् त्यस भागमा घुमिराखेका हामीले पाएका छौँ भने जुन केही ठाउँमा हामी आउँदाखेरि यो बाटोमा केही ठाउँमा दलका जुन उम्मेदवारहरू छन् उनीहरूले भेला समेत गरिराखेको पनि हामी देख्यौँ। तर हामी यसभन्दा अगाडि हामी यो इलाम जिल्लाको प्रमुख जिल्ला अधिकारी र त्यसै गरी निर्वाचन आयोगका प्रमुख अधिकृतसँग पनि हामी कुराकानी बिहान नै गरेका थियौँ। उहाँहरूसँग कुरा गर्दाखेरि त्यस्तो छैन भनेर प्रतिक्रिया दिएका थिए। तर हामी यो भागहरूमा आइपुग्दाखेरि त्यो प्रशस्त मात्रामा देखिएका छन्। तर समग्रमा हेर्ने हो भने जुन यो शून्य समय सुरु भइसक्दाखेरि अहिले पनि हामी यो आइतबारेको यो स्कुलमा यहाँ जुन मतदाताहरू छन् आफ्नो परिचय पत्र लिनका लागि यहाँ यति बेला लाइनमा बसिराखेका छन् भने खास गरेर जुन 20 वर्षपछि झन्डै 20 वर्षपछि जुन यो स्थानीय तहको निर्वाचन हुन लागेको छ त्यो एकदम उत्साहजनक ढङ्गबाट सर्वसाधारणले भनिराखेका छन् कि सिंहदरबार अब हाम्रै गाउँमा आएको छ, यो निर्वाचनमा म आफूले चाहेको र गाउँको विकास गर्ने उम्मेदवारलाई हामी जिताउँछौँ भनेर त्यो प्रतिक्रिया पनि दिइराखेका छन् एकातर्फ भने जुन खास गरेर हामीले यो समयमा खास गरेर मतदाताले सोच जुन यसभन्दा अगाडिको समयमा प्रचार प्रसारको समय थियो र त्यति बेला विभिन्न दलका राजनैतिक दलका प्रतिनिधिहरू मतदाताको घरमा गएका थिए र यो बेला मौन समयमा यो शून्य समयमा कि मतदाता जुन छ सोचेर कुन दललाई उम्मेदवार मत दिने हो भने त्यसको लागि छुट्याएको समय हो। तर त्यो कुरा यहाँ देखिँदैन। त्यसै गरी यो भागको हामीले इलाम जिल्लाभरिको शान्ति सुरक्षाको कुरा गर्ने हो भने हामी यहाँको प्रहरी प्रमुखलाई पनि भेटेका थियौँ। खास गरेर यो यहाँ खास गरेर यो केही निर्वाचन बहिष्कार गर्ने समूहहरू पनि छन्। उनीहरूको अहिलेसम्म इलाम जिल्ला आज बिहानसम्म विभिन्न 6 जनालाई यो निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न 6 जनालाई पक्राउ गरिसकेका छन् र केही जुन विप्लव नेतृत्व लगायतका जुन माओवादी छन् उनीहरूको कार्यकर्तामाथि निगरानी बढाइराखेको भनेर हामी त्यो पनि पाएका छन्। र खास गरेर हेर्ने हो भने समग्र यो इलाम जिल्लाभरिको शान्ति सुरक्षाको अवस्था पनि राम्रै रहेको छ। र हामी यो आइतबारेमा यो आइतबारेको स्कुलको यो दृश्य हो। यहाँ मतदाताहरू आफ्नो परिचय पत्र लिनका लागि यहाँ लाइनमा बसेका छन् गौतम, र यहाँ केही मतदाताहरू छन् उनीहरूसँग जस्तो 20 वर्षपछि यो निर्वाचन हुन जुन 14 गते निर्वाचन हुन लागेको छ, केही मतदाताहरू उनीहरूसँग प्रतिक्रिया लिन चाहन्, उनीहरू कस्तो महसुस। तपाईँको नाम के हो?
कमल राई।
यसभन्दा पहिले कहिले भोट हाल्नु भएको थियो तपाईँ? धेरै अगाडि।
4-5 वर्ष भयो होला हौ।
ए, संविधान सभाको बेलामा।
हजुर,
20 वर्षपछि निर्वाचन हुन लागेको कस्तो महसुस भएको छ?
त्यो खासै मतलब भएन।
तपाईँको नाम के हो?
दिल कुमार राई।
20 वर्षपछि निर्वाचन हुन लागेको कस्तो महसुस भएको छ?
एकदम राम्रो लागिरहेछ।
गौतम, यसरी हेर्ने हो भने खास गरेर जुन यो स्थानीय तहको निर्वाचन झन्डै 20 वर्षपछि हुन लागेको छ, मतदाताहरू को व्यापक सहभागिता रहेको छ भने यो इलाम जिल्लाभरिको शान्ति सुरक्षाको कुरा गर्ने हो, आचार संहिताको कुरा गर्ने हो भने शान्ति सुरक्षा पनि चुस्त र दुरुस्त छन् भने आचार संहिताको कुरा गर्दा हामी गर्दाखेरि अघि पनि म भने र फेरि पनि भन्न चाहन्छु, प्रमुख दलहरूबाट नै यो भागमा आचार संहिताको उल्लङ्घन भइराखेको छ। गौतम।
जानकारीका लागि धन्यवाद सुभक। उहाँ हुनुहुन्थ्यो संवाददाता सुभक महतो। हामीलाई इलामको आइतबारे स्थित मतदान केन्द्रबाट त्यहाँको अहिलेको प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। 10वटा स्थानीय तह रहेको इलाममा 4वटा नगरपालिका र 6वटा गाउँपालिका छन् र आज गैरातीबाट मौन समय सुरु भएको भनिए पनि इलाममा प्रमुख राजनीतिक दलहरूले नै त्यसको उल्लङ्घन गरिरहेका छन्। अझै पनि सामूहिक रूपमा भेला हुने, सार्वजनिक स्थलमा यही चुनावको बारेमा नै कुरा गर्ने, आफ्ना लागि मत माग्ने लगायतका कामहरू ठूला राजनीतिक दलबाट नै भइरहेका छन्। यद्यपि त्यहाँका प्रमुख जिल्ला अधिकारी त्यसैगरी मुख्य निर्वाचन अधिकृतहरूसँग कुरा गर्दाखेरि त्यस्तो निर्वाचन आचार संहिता उल्लङ्घनका घटना नभएको पाइएको बताए पनि हामीले स्थलगत खबर सङ्कलनका क्रममा विभिन्न ठाउँमा ठूला राजनीतिक दलहरूले आचार संहिता उल्लङ्घन गरेको पाएका छौँ भने यो निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न 6 जनालाई आज बिहान मात्रै इलामबाट पक्राउ गरेको छ। यो समग्र विषयमा हामीले ठाउँको ठाउँ प्रत्यक्ष अपडेट गरायौं इलामको आइतबारेबाट। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष प्रसारण जारी छ, हामीसँगै रहनुहोला।
14 गते हुने निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग जोडिएका सीमानाका आजबाट 3 दिनका लागि बन्द। दुवैतर्फका सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा व्यवस्था। मुस्लिम समुदायको महान चाड ईद उल फित्र आज आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदै ईदको अवसरमा सरकारद्वारा सार्वजनिक बिदाको घोषणा। भोजपुरको अरुणबाट हराइरहेका 3 बालबालिका स्थानीय माछा पोखरीमा मृत अवस्थामा भेटिए। महोत्तरीको गौशालामा एसिड प्रहार गरी एक महिलाको हत्या। कोलम्बियाको गटापे स्थित मानव निर्मित जलाशयमा 150 यात्रु सवार दुर्घटना, 9 जनाको मृत्यु, 28 जनाको अवस्था अज्ञात। र क्यामरुनलाई पराजित गर्दै जर्मनी कन्फेडरेसन कप फुटबलको सेमी फाइनलमा अस्ट्रेलियासँग 1-1 को बराबरी खेल्दै चिली पनि प्रतियोगिताको अन्तिम चारमा। अब बाँकी खबर। दोस्रो तहको स्थानीय तह निर्वाचनको मौन समय सुरु भए पनि सुनसरीमा राजनीतिक दलहरूले आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। उनीहरूले निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारका लागि प्रयोग गरेका सामग्री अझै हटाएका छैनन्। मतदाताहरूलाई आफ्नो पक्षमा पार्न दलहरूले राखेका निर्वाचन प्रायोजनका सामग्रीहरू मौन समयमा हटाउनु पर्ने नियम रहेको छ, तर सुनसरीमा त्यसको पालना भएको छैन। दलका कार्यकर्ता तथा शुभचिन्तकहरू अहिले पनि पार्टीको चुनाव चिन्ह अंकित टी-सर्ट र टोपी लगाएर हिँडडुल गरिरहेका छन्। त्यसैगरी सवारी साधनमा पनि पार्टीका झण्डा र चुनाव चिन्ह राखेर हिँड्ने क्रम अझै रोकिएको छैन। जिल्ला निर्वाचन कार्यालय सुनसरीका प्रमुख जानकी कर्णले मौन समयमा प्रचार सामग्री हटाउनु पर्ने नियम रहेको भए पनि दलहरूले व्यवस्था गरेको आरोप लगाएका छन्। सुनसरीमा 12 स्थानीय तहका 644 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। असार 14 गते बुधबार हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मतदाता परिचय पत्र वितरण आज पनि भइरहेको छ। निर्वाचन आयोगले हिजोदेखि मतदाताले भोट हाल्ने मतदान केन्द्रबाट परिचय पत्र वितरण सुरु गरेको हो। मतदान केन्द्रमा मतदाता परिचय पत्र लिन जान नभ्याउनेका लागि निर्वाचन आयोगले विशेष व्यवस्था गरेको छ। हिँडडुल गर्न नसक्ने वृद्ध वृद्धा, सुत्केरी, अपाङ्गता भएका व्यक्तिसँगै काम विशेषले जान नभ्याउनेको परिचय पत्र एकै घरका व्यक्तिले लिन सक्ने आयोगले जानकारी दिएको छ। परिचय पत्र वितरणसँगै मतदाता शिक्षा पनि दिइनेछ। आयोगले हरेक मतदान केन्द्रमा कम्तीमा एकजना मतदाता शिक्षा कार्यकर्तालाई खटाएको छ। मत बदर नहोस् भनेर मतपत्र वितरणसँगै भोट हाल्ने तरिका सिकाइएको निर्वाचन आयोगले जानकारी दिएको छ। हिजोदेखि जारी परिचय पत्र वितरण भोलिसम्म हुनेछ। 64,32,765 जना मतदातालाई परिचय पत्र प्रदान गरिने निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचनमा खटिएका मतदान अधिकृतको टोलीले 4581 मतदान स्थलबाट मतदाता परिचय पत्र वितरण गरिरहेका छन्। निर्वाचनका लागि आयोगले सुरक्षाकर्मी बाहेक 66,900 कर्मचारी परिचालन गरेको छ। दोस्रो चरणको निर्वाचनमा प्रदेश नम्बर 1, 5 र 7 मा गरी प्रति मतदान केन्द्र कम्तीमा एकजना मतदाता शिक्षा कार्यकर्ताको दरले करिब 8,350 कर्मचारीलाई मतदाता शिक्षाका सामग्री सहित परिचालन गरिएको छ। धरान उपमहानगरपालिकामा नेकपा एमालेका तर्फबाट प्रमुखको उम्मेद्वार रहेका तारा सुब्बाको घरमा अज्ञात समूहले बम विस्फोट गराएको छ। धरान 11 मंगलबारेमा रहेको सुब्बाको घरमा आज बिहान 7 बजेतिर बम विस्फोट गराइएको हो। घर छेउमै गराइएको सुतली बम विस्फोटबाट कुनै क्षति नभएको उम्मेद्वारले जानकारी दिएका छन्। घर छेउमै गराइएको सुतली बम विस्फोटबाट कुनै क्षति नभएको उम्मेद्वार सुब्बाले जानकारी दिए। बम कुन समूहले विस्फोट गराएको हो भनेर खुलेको छैन। विस्फोटका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। घटनापछि धरानमा सुरक्षा सतर्कता बढाइएको छ। यसैगरी बाजुराको बुढीनन्दा नगरपालिकामा नेपाली कंग्रेसका तर्फबाट नगर प्रमुखको उम्मेद्वार रहेका पदम कुमार गिरीको घर नजिकै समेत बम फेला परेको छ।
महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरमा एसिड छर्केर एक महिलाको विवश हत्या भएको छ। रामनगरकी 65 वर्षीय भलसरिया देवीको अनुहार र जिउभरि एसिड छर्केर हत्या गरेको अवस्थामा आज बिहान शव फेला परेको हो। भुइँतले घरमा एसिड छर्केर हत्या गरेको अवस्थामा भलसरियाको शव फेला परेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक शम्भु पोखरेलले जानकारी दिए। एक्लै बस्दै आएकी भलसरियाको घरमा बिहान अबेरसम्म चहल पहल नभएपछि छिमेकीले हेर्न जाँदा उनी मृत अवस्थामा ओछ्यानमै फेला परेकी थिइन्। त्यस लगत्तै स्थानीय बासिन्दाले प्रहरीलाई खबर गरेका थिए। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भोजपुरमा 3 बालबालिका मृत अवस्थामा फेला परेका छन्। अरुण गाउँपालिका प्याउली 1बाट आइतबार साँझदेखि हराइरहेका 3 जना बालबालिका प्याउली नजिकैको पोखरीमा मृत अवस्थामा फेला परेका हुन्। मृत्यु हुनेमा 8 वर्षीय 14 वर्षीय रञ्जित सापकोटा, 13 वर्षीय सुषमा फुयाल र 8 वर्षीय प्रदीप फुयाल रहेका छन्। सुषमा र प्रदीप दिदीभाइ हुन्। मृत्युको कारण खुल्न सकेको छैन। घटना रहस्यमय देखिएकाले अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थलतर्फ गएको बताइएको छ। 14 वर्षीय बालिकाको हत्या गरी 6 वर्षदेखि फरार अभियुक्त श्याम रावत फेला परेका छन्। अभियुक्त रावतलाई जिल्ला प्रहरी कार्यालय रामेछापको टोलीले आइतबार रूपन्देही स्थित नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको छ। प्रहरीले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर पक्राउ परेका रावतलाई सार्वजनिक गरेको हो। अभियुक्तले प्रारम्भिक बयानका क्रममा अपराध स्वीकार गरेको दावी गर्दै प्रहरीले हत्या अभियोगमा कारबाही प्रक्रिया अघि बढाइने जानकारी दिएको छ।
डाइरेक्ट कोअर्डिनेसन भएर त 3 महिनादेखि त यसको यति सघन रूपमा यसको कोअर्डिनेसन भइरहेछ, अनुसन्धान भइरहेछ। 3 महिनादेखि त थुप्रो हाम्रो प्रयासहरू चाहिँ भइरहेको थियो। तैपनि अब उहाँबाट ल्याउन पनि हामीलाई कठिन, एउटा स्टेटबाट अर्को स्टेटमा बाट चाहिँ अभियुक्त ल्याउनु पनि गाह्रो छ, त्यति सहज छैन।
2068 माघ 5 गते रामेछापको सिसी सेर कटैटारबाट हराएकी 14 वर्षकी सुन्तली तामाङ सोही साल माघ 20 गते लिखुखोलामा मृत अवस्थामा फेला परेकी थिइन्। तामाङका परिवारले किटानी जाहेरी दिएपछि रावत बेपत्ता थिए। हत्यापछि भारतमा लुकीछिपी बस्दै आएका रावतलाई प्रहरीले केही समयदेखि निगरानीमा राखेको थियो। सोही क्रममा आफन्त भेट्न सीमा नाकामा आएको समयमा उनलाई प्रहरीले पक्राउ गरेको हो। मुस्लिम समुदायको महान चाड ईद उल फितर आज मनाइँदैछ। आत्मसंयम र शुद्धिका लागि एक महिनासम्म गरिने रमजानको व्रत सकिएको खुसियालीमा ईद उल फितर मनाउने गरिन्छ। इस्लामिक पात्रो हिजरी सम्बत अनुसार रमजान 9औं महिना अन्तर्गत पर्छ। यो महिनाभर रोजा अर्थात् व्रत बस्ने र रोजा सकिएको भोलिपल्ट अर्थात् दशौं महिनाको पहिलो दिन ईद उल फितर मनाउने चलन रहेको छ।
हामी रोजा बस्छौँ। यो रोजा बसेर हामीले दृढ इच्छा शक्ति चाहिँ त्यो गर्छौँ कि हामी जे पनि इस्लामको लागि राम्रो इन्सानको लागि गर्न सक्छौँ। र यो एक महिना व्रत बसेर हामीले भोकै दिनभरि बस्दाखेरि दुनियाँमा जति गरिब मान्छेहरू चाहिँ भोकै बसेको हुन्छ त्यसको पीडा चाहिँ महसुस गर्छौँ र त्यो पीडा महसुस गरेर हामीले जकात भनेको दान चाहिँ निकाल्नुपर्ने हुन्छ। जुन तोकिएको हुन्छ वर्षमा चाहिँ लगभग 7 तोला चाहिँ सुन र 52 तोला चाँदी जसले कमाएर बचत गरेको हुन्छ त्यसलाई मात्र त्यो धनी व्यक्तिलाई अनिवार्य रूपमा त्यो दान जकात दिनै पर्ने हुन्छ, त्यो 2.5%।
आजको दिन बिहानै नुहाई धुवाई गरी नयाँ सफा लुगा लगाएर सबै मुस्लिमहरू ईदगाह, मस्जिद वा खुला मैदानमा भेला भई सामूहिक प्रार्थना गर्ने गर्दछन्। त्यसपछि एक अर्कासँग अङ्कमाल गरी ईदको बधाई तथा शुभकामना साटासाट गर्ने, सेवाई मिठाई लगायतका खानेकुरा खाने र बाँड्ने चलन रहेको छ। यो पर्वमा विपन्न, अशक्त, असहाय लगायतलाई सक्दो दान दिने तथा एक वर्षको अवधिमा आफूले आर्जन गरेको सम्पत्तिको केही प्रतिशत दान दिने गरिन्छ। ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले इस्लाम धर्मावलम्बीको पर्व ईद उल फितरका अवसरमा शुभकामना दिएकी छन्। राष्ट्रपतिद्वारा जारी शुभकामना सन्देशमा ईद उल फितरले देशभित्र बसोबास गर्ने विभिन्न जात जाति, भाषाभाषी र समुदायबीच आपसी मेलमिलाप, सद्भाव र भाइचाराको प्रवर्धन गर्ने विश्वास व्यक्त गरिएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले शुभकामना दिँदै इस्लाम धर्मावलम्बी सहित स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीमा सुस्वास्थ्य, समृद्धि र प्रगतिको कामना गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले इतिहासको कालखण्डमा नेपाली मुस्लिम समुदायले देखाएको धार्मिक सहिष्णुता अनुकरणीय रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले प्रेम र सद्भाव आदान प्रदान गर्ने पर्वले आम मुस्लिम समुदायलाई स्वतन्त्रता र समृद्धिको मार्गमा अगाडि बढ्न प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गरेका छन्। राष्ट्रिय मुस्लिम आयोगले पनि ईदका अवसरमा शुभकामना व्यक्त गरेको छ। यसैबीच काठमाडौँको जामे र कश्मीरी मस्जिदमा ईद मनाइरहेका मुस्लिम समुदायलाई हामीले ईदको महत्त्वका बारेमा सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
ईदको महत्त्व एकदम, जुन हामी एक महिना रोजा बस्छौँ होइन, त्यसको लागि एकदम यो नमाज पढ्नै पर्छ र ईदको खुसी एकदम पुरा दुनियाँभरिमा छ होइन। त्यसको लागि एकदम रमाइलो पनि हुन्छ मान्छेहरूको लागि, यो ठुलो पर्व पनि हो, एकदम राम्रो हो।
नमाज पढ्ने, सेवै खाने, एक दुस्रोको गल्ले मिल्ने, दुश्मनी भुलाएर गल्ले लगाउने, यस्तो आज हाम्रो पर्व छ।
सबै साथीहरूलाई नातेदारहरूलाई घरमा बोलाएर सबैलाई बोलाउने, घरमा खुवाउने मिठो मिठो। एक महिनापछि ईद आएछ।
खुसी मनाउँछ, सेमई खुवाएर, बिरयानीहरू खुवाएर, राम्रो राम्रो परिकार बनाएर खुवाएर, साथीहरूलाई बोलाएर खुवाएर
सबैले अनि सबै गरिबहरूलाई पैसा त्यो 100 रुपियाँ 120 रुपियाँ तोकेको हुन्छ, त्यो सबै गरिब गरिबलाई चाहिँ त्यो पैसा पुर्याउनु पर्छ भनेर।
पढ्नुभन्दा पहिला हामीले जकात फित्रा निकाल्नुपर्छ कि एकजनाको बराबर तपाईँको 110 रुपियाँ रहेछ क्या। अनि त्यो सिद्धिएपछि हाम्रो ईदको नमाज सिद्धिन्छ। अब हामी घरमा गएर परिकारहरू बनाएर खुवाइन्छ, साथीभाइहरूलाई गले मिलिन्छ।
रमजानको पछि चाहिँ हामी यो ईद नमाज पढ्नु जरुरी नै छ। त्यसपछि सबै आपसमा मुसाफा यो ह्यान्डसेक गर्छ अनि आफ्नो आफ्नो घर जान्छ।
इसाई धर्मावलम्बीको ठूलो चाड ईद उल फितर रौतहटमा पनि आज हर्षोल्लासपूर्वक मनाइँदैछ। रमजान महिनाभरिको रोजापछिको अल्लाहको प्रार्थना पूरा गरी इष्टमित्रको घरमा गएर खास परिकार सेवाई खाँदै रौतहटका मुस्लिम समुदायले खुसीका साथ ईद उल फितर मनाइरहेका छन्। सदरमुकाम गौरमा रहेका ईदगाह तथा मस्जिदहरू राजपुर, भगवानपुर, भेडियाही लगायतका दर्जनौं मस्जिदहरूमा मुस्लिम समुदायले ईदको नमाज पूरा गरेका छन्। नेपालगञ्जका मुस्लिम समुदायले पनि ईद उल फितर धुमधामले मनाएका छन्। नेपालगञ्जको बीपी चोक स्थित ईदगाह भेला भएका इसाईहरू नमाज पढी उनीहरूले ईद मनाएका हुन्। उनीहरूले ईदको अवसरमा गला मिलाएर शुभकामना समेत साटासाट गरेका छन्। चुनावको पूर्व सन्ध्यामा ईद परेकाले स्थानीय तहको निर्वाचनका उम्मेद्वार पनि शुभकामना साटासाट गर्न ईदगाह पुगेका थिए। ईदको अवसरमा राजनीतिक दलका प्रतिनिधि, सामाजिक संघ संस्थाका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवीहरूका साथै विभिन्न धर्मका धर्मगुरुहरू ईदगाह पुगेर मुस्लिम समुदायलाई पर्वको शुभकामना दिएका थिए। बीपी राजमार्ग अन्तर्गत सिन्धुली खुरकोट सडक खण्डमा 18 सिटभन्दा माथिका यात्रुवाहक बस सञ्चालनमा प्रतिबन्ध लगाएपछि सिन्धुलीमा सयौं बस तथा यात्रुहरू अलपत्र परेका छन्। बीपी राजमार्गमा सञ्चालनको अनुमति नपाएका दर्जनौं बसहरू खुरकोट र सिन्धुली बजारमा रोकिएपछि यात्रुहरू मारमा परेका हुन्। यातायात व्यवस्था विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संयुक्त अनुगमन टोलीले बस सञ्चालनमा रोक लगाएको हो। यातायात व्यवस्था विभागले सिन्धुली खुरकोट सिन्धुली खण्डको सडक उकालो ओह्रालो र घुमाउरो भएकाले ठूला सवारी साधन सञ्चालनमा रोक लगाएको छ। स्थानीय प्रशासनले एकतर्फी सवारी मात्रै चलाउन मिल्ने साँगुरो सडक भएकाले बीपी राजमार्गमा रातको समयमा भने सबै खाले यातायातका साधन सञ्चालनमा रोक लगाइसकेको छ। बीपी राजमार्गमा दैनिक रूपमा 3000को हाराहारीमा यातायातका साधन ओहोर दोहोर गर्ने गर्दछन्।
लागु औषध दुरुपयोग तथा ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस आज पहिले सुनौ भन्ने नाराका साथ मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष जुन 26मा यो दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। दिवसका अवसरमा गृह मन्त्रालयले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस विशेष कार्यक्रम गरेको छ। कार्यक्रममा सरकारवाला निकायले लागु औषध दुरुपयोग तथा ओसार पसार नियन्त्रणका लागि विद्यालय र कलेजबाटै अभियान सुरु गर्नुपर्ने बताएका छन्। बाल बालिका र युवालाई सुन्नु उनीहरूलाई स्वस्थ र सुरक्षित रूपमा हुर्कने पहिलो चरण रहेको भन्दै दिवसका अवसरमा यो वर्ष पहिले सुनौ भन्ने नारा तय गरिएको राष्ट्रसंघले जानकारी दिएको छ। दिवसका अवसरमा सन्देश दिँदै गृहमन्त्री जनार्दन शर्माले कुलतबाट समाजलाई मुक्त गरेर लागु औषध मुक्त समाज निर्माण गर्न आग्रह गरेका छन्। सन्देशमा उनले विद्यालय र कलेजका विद्यार्थीलाई दुर्व्यसनको कुलतबाट बचाउनु पर्नेमा जोड दिएका छन्। लागु औषध निर्मूल गर्दै ओसार पोसार नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको पनि शर्माले बताएका छन्। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस अझै जारी छ, हामीसँगै रहनुहोला।
14 गते हुने निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग जोडिएका सीमानाका आजबाट 3 दिनका लागि बन्द। दुवैतर्फका सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा व्यवस्था। मुस्लिम समुदायको महान चाड ईद उल फित्र आज आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदै ईदको अवसरमा सरकारद्वारा सार्वजनिक बिदाको घोषणा। भोजपुरको अरुणबाट हराइरहेका 3 बालबालिका स्थानीय माछा पोखरीमा मृत अवस्थामा भेटिए। महोत्तरीको गौशालामा एसिड प्रहार गरी एक महिलाको हत्या। कोलम्बियाको ग्वाटापे स्थित मानव निर्मित जलाशयमा 150 यात्रु सवार डुङ्गा दुर्घटना, 9 जनाको मृत्यु, 28 जनाको अवस्था अज्ञात। र क्यामरुनलाई पराजित गर्दै जर्मनी कन्फेडरेसन कप फुटबलको सेमी फाइनलमा अस्ट्रेलियासँग 1-1 को बराबरी खेल्दै चिली पनि प्रतियोगिताको अन्तिम चारमा। अब अन्तर्राष्ट्रिय खबर। कोलम्बियाको उत्तर पश्चिम क्षेत्रमा अवस्थित एक कृत्रिम जलाशयमा करिब 150 यात्रु सवार डुङ्गा डुबेको प्रहरीले बताएको छ। घटनामा 9 जनाको ज्यान गएको छ भने 28 जना हराइरहेका छन्। डुङ्गा पर्यटकीय नगर ग्वाटापे नजिकै रहेको मानव निर्मित जलाशयमा डुबेको हो। डुङ्गामा पानी छिरेपछि छिटो छिटो डुब्न थालेको बताइएको छ। तत्कालै अन्य डुङ्गाको प्रयोग गरेर यात्रुको उद्धारको प्रयास गरिएको थियो। स्थानीय सरकारी अधिकारीहरूले स्थिति गम्भीर रहेको तथा नियन्त्रणको प्रयास भइरहेको एएफपीलाई प्रतिक्रिया दिएका छन्। डुङ्गा डुब्नुको कारणबारे थप विवरण प्राप्त भइ नसकेको स्थानीय अधिकारीले बताएका छन्। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश बादलले ढाकेको छ। केही स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पश्चिमी क्षेत्रमा भने भारी वर्षा हुने सम्भावना छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ देशभरका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।